भाइ बहिनीहरू, तपाईहरुले अहिले हेर्दै हुनुहुन्छ Math Learning with Deep Sir YouTube channel. सम्पूर्ण भाइ बहिनीहरू, तपाईहरुलाई Math Learning with Deep Sir YouTube च्यानलको तर्फबाट म दीपराज रेग्मी हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, तपाईहरुले यो च्यानल मार्फत कम्पलसरी म्याथका सम्पूर्ण च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले साइन्सको फोर्ससँग सम्बन्धित विभिन्न क्वेसन आन्सरका भिडियोहरू, अप्सनल म्याथको विभिन्न च्याप्टरहरू, कोअर्डिनेट ज्योमेट्रीसँग सम्बन्धित angle between two line, pair of line, ट्रिगोमेट्रीसँग सम्बन्धित conditional trigonometric identities, trigonometric ratio, height and distance, त्यस्तै गरेर यहाँहरूले लिनियर प्रोग्रामिङ, लिमिट एन्ड कन्टिन्युटीसँग सम्बन्धित सम्पूर्ण क्वेसन आन्सरको भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। हामीले पछिल्लो एपिसोडमा लिमिटेड कन्टिन्युटीसँग रहेर विभिन्न क्वेसन आन्सरका भिडियोहरू हेरिसकेका छौँ। भाइ बहिनीहरू, अब आजको यो एपिसोडमा मैले तपाईहरुलाई डिटर्मिनेन्ट अफ म्याट्रिक्ससँग सम्बन्धित रहेर छलफल गर्नेछु। यदि तपाईहरू यो च्यानलमा अर्थात् Math Learning with Deep Sir YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि यहाँहरूलाई मैले अनुरोध गर्दछु। साथै आफ्ना साथीहरूलाई सेयर, लाइक, कमेन्ट पनि गर्नुहोला। भाइ बहिनीहरू, तपाईहरुले कुनै पनि भिडियोहरू हेर्दा स्किप नगर्नुहोला, सम्पूर्ण एपिसोडका भिडियोहरू हेर्नुहोला। यदि तपाईहरुका कुनै पनि एपिसोड छुटेको भए, यहाँहरू नयाँ हुनुहुन्छ भने युट्युब च्यानलमा गएर Math Learning with Deep Sir यहाँले सर्च गर्न सक्नुहुन्छ। युट्युबमा गएर ओन्ली DIPSIR मात्र सर्च गरे पनि तपाईहरुले सम्पूर्ण भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। यहाँहरूलाई आजको यो एपिसोडमा मैले डिटर्मिनेन्ट अफ म्याट्रिक्स, म्याट्रिक्सको डिटर्मिनेन्टसँग सम्बन्धित रहेर बेसिक कन्सेप्टसहित विभिन्न छलफल गराउनेछु। अन्तिम समयसम्म सँगै रहिदिनु होला। भाइ आजको एपिसोडमा मैले डेफिनेसनबाट सुरु गरेको छु। डिटर्मिनेन्ट भनेको के हो? What is determinant? Okay, यहाँ हेर्नुहोला भाइ बहिनीहरू, नेपालीमा पनि लेखिदिएको छु मैले, अनि भाइ बहिनीहरूलाई पढ्न सजिलो छ भनेर, जो नेपाली मिडियममा पढ्नुहुन्छ। डेफिनेसन यस प्रकार रहेको छ: पंक्ति र लहरका रूपमा वर्गाकारमा मिलाएर राखिएका सङ्ख्याहरूको प्रस्तुतिकरण जसलाई दुईवटा ठाडा रेखाहरूले घेरिएको हुन्छ त्यसलाई डिटर्मिनेन्ट भनिन्छ। वर्गाकार म्याट्रिक्सको मात्र डिटर्मिनेन्ट निकाल्न सकिन्छ। वर्गाकार म्याट्रिक्सको डिटर्मिनेन्ट स्केलर परिमाण हो। यदि A equal to matrix Aij एउटा वर्गाकार म्याट्रिक्स भए म्याट्रिक्स ए को डिटर्मिनेन्टलाई डी वा डिटर्मिनेन्ट ए वा डिटर्मिनेन्ट ए को सिम्बल हो ले जनाइन्छ। इङ्ग्लिसमा पनि हेर्नु होला यहाँले, the representation of numbers placed in square as row and columns surrounded by two vertical lines is called determinants. It can only be calculated in square matrix. It is a scalar quantity. If A equal to matrix Aij be a square matrix, then determinant of a square matrix A is denoted by D, only D or DTA, determinant A or this symbol. This symbol, दुईटा भर्टिकल लाइन बिचमा ए छ, this is determinant A को सिम्बल हो। यो सिम्बल यहाँले ख्याल गर्नुहोला। भाइ बहिनीहरू, यो डेफिनेसन यहाँहरू क्लास 10 मा रहनको लागि सिम्पल बुझ्नको लागि राखिएको डेफिनेसन हो। गभर्मेन्ट बुकमा यो डेफिनेसन राखेको छ, मैले फलो गरेको छु। यहाँले पछिल्लो क्लासमा गएर अलिक फरक रूपले यसको डेफिनेसन पढ्नुहुनेछ, त्यो पनि यहाँलाई मैले जानकारी गराउन चाहेँ। भाइ बहिनीहरू, एउटा इक्जाम्पल यहाँलाई मैले देखाउन गइरहेको छु। Let A equal to A and B equal to A, B, C, D are two matrix. A equal to A and B equal to A, B, C, D are two matrix here. अब यहाँले के बुझ्नु पर्यो भने हामीलाई स्क्वायर फर्ममा मिलाएर राख्ने भनेको छ। यसमा नम्बर अफ रो कतिवटा छ, नम्बर अफ कोलम कतिवटा छ भाइ बहिनीहरू। यहाँले छड्के तेर्सो हेर्नुभयो भने यो रो भयो, यसरी हेर्दा एउटा छ र भर्टिकली हेर्दा पनि कतिवटा छ, एउटै छ, जम्मा एउटा एलिमेन्ट छ। लेफ्ट टु राइट हेर्दा पनि एउटै छ अनि टप टु बटम हेर्दा पनि एउटै छ। त्यस कारणले एउटा रो र एउटा column, it means this matrix is 1 by 1. यो म्याट्रिक्स चाहिँ 1 बाई 1 को म्याट्रिक्स हो, that is order of 1। यो यहाँले बुझ्नुपर्ने हुन्छ। रो र कोलमको रूपमा मिलाएर राखिएको वर्गको रूपमा मिलाएर राखेको जुन म्याट्रिक्स छ त्यसलाई हामीले डिटर्मिनेन्ट फर्ममा राख्दाखेरि डिटर्मिनेन्ट ए इक्वल टु यो हुन्छ, डिटर्मिनेन्ट ए हुन्छ। यो के हो भन्दा डिटर्मिनेन्ट भयो भाइ बहिनीहरू। अब त्यस्तै गरेर यसमा यहाँले हेर्न सक्नुहुन्छ, यसरी हेर्नुभयो भने दुईवटा छ, अघि यहाँ एउटा थियो, अहिले कतिवटा छ, दुईवटा छ। दुईवटा के भयो भन्दा रो भयो। अब भर्टिकली हेर्नुभयो भने के छ यहाँ दुइटै छ, यसरी हेर्दा पनि दुईवटा रो छ, यसरी हेर्दा पनि दुइटै छ। त्यस कारणले this order of this matrix is 2 by 2। यो म्याट्रिक्समा के छ, दुईवटा रो छ, दुईवटा कोलम छ, यसलाई 2 बाई 2 को म्याट्रिक्स भनिन्छ। अब यो रो र कोलमको जुन इलिमेन्टहरू छ यहाँ, त्यो इलिमेन्टलाई हामीले दुईवटा भर्टिकल लाइनमा राख्यौँ भने त्यो के हुन्छ, this is determinant. Okay, this is determinant. यहाँले यसरी बुझ्नु पर्यो। म्याट्रिक्सका इलिमेन्टहरू जुन छन् त्यो इलिमेन्टहरू यदि दुईवटा भर्टिकल लाइनको बिचमा छन् भने त्यो के हो त भन्दा डिटर्मिनेन्ट होइन भनेर यहाँले बुझ्नु पर्यो। This is not absolute sign, यो एब्सोल्युट साइन होइन, ओन्ली डिटर्मिनेन्ट हो। This is determinant, not absolute sign. यहाँले एब्सोल्युट साइनमा पनि झुकिन सक्नुहुनेछ, त्यसमा नझुकिनु होला। अब यसको भ्यालु भनेको के हुन्छ भन्दा स्केलर आउँछ। यसको भ्यालु हामीले एक्सपान्डिङ गऱ्यो भने स्केलरको फर्ममा आउँछ, त्यस कारण this is scalar quantity भनेर यहाँले त्यो पनि बुझ्दा राम्रो हुन्छ भाइ बहिनीहरू। अब मैले यहाँलाई एउटा इक्जाम्पल लिएर गर्न गइरहेको छु अर्को। यहाँले यति बुझ्नुहोस्, नम्बर अफ रो र नम्बर अफ कोलमले त्यो म्याट्रिक्सको के जनाउँदो रहेछ, अर्डर जनाउँदो रहेछ। हामीले स्क्वायर म्याट्रिक्समा मात्र डिटर्मिनेन्ट फाइन्ड आउट गर्न सक्छौँ, स्क्वायर म्याट्रिक्स नभए डिटर्मिनेन्ट फाइन्ड गर्न सक्दैनौँ। र हामीले अहिले के गर्छौँ, 2 बाई 2 को र 1 बाई 1 को म्याक्सिमम् 2 बाई 2 भित्र रहेर हामीले म्याट्रिक्सको डिटर्मिनेन्ट फाइन्ड आउट गर्छौँ। हामीले पढ्ने भनेको 1 बाई 1 को स्क्वायर म्याट्रिक्सको डिटर्मिनेन्ट र 2 बाई 2 को स्क्वायर म्याट्रिक्सको डिटर्मिनेन्ट फाइन्ड आउट गर्नेछौँ भाइ बहिनीहरू। अब यहाँहरूले हेर्दै गर्नुहोला। फर्स्ट इक्जाम्पल मैले यहाँलाई determinant of order one matrix, order वानको म्याट्रिक्सको डिटर्मिनेन्ट कसरी निकाल्ने यहाँलाई म त्यो सिकाउन गइराखेको छु। अर्डर वान भन्ने बित्तिकै त्यहाँ के हुन्छ, एउटा रो हुन्छ, एउटा कोलम हुन्छ। ओके, एउटा रो यसरी र भर्टिकल पनि एउटा, जम्मा एउटा एलिमेन्ट हुन्छ म्याट्रिक्समा। Let A equal to small a is a square matrix of order 1, of order 1, order 1 हो। Then determinant of A, then determinant of A is denoted by determinant A, this symbol, and is equal to A equal to, अब यहाँले बुझ्नु पर्यो डिटर्मिनेन्ट अफ ए भनेको के हुन्छ, ए हुन्छ। 1 बाई 1 को स्क्वायर म्याट्रिक्समा डिटर्मिनेन्ट जुन इलिमेन्ट छ त्योसँग इक्वल हुन्छ। ओके, यहाँले इक्जाम्पल लिनु होला अर्को। Let 5 and minus 7 are two matrix, two square matrix of order 1, two square matrix of order 1। अब यहाँ मैले दुईटा इलिमेन्टको रूपमा लिएको छु, एउटा मात्रै इलिमेन्ट भएको, एउटा सदस्य भएको। यहाँ 5 छ, यहाँ माइनस 7 छ। अब यसको हामीले डिटर्मिनेन्ट निकाल्नु पर्यो। What is the determinant of 5 र what is the determinant of minus 7? अब मैले अलरेडी भनिसकेको छु भाइहरू, 1 बाई 1 को म्याट्रिक्सको डिटर्मिनेन्ट भनेको जुन एलिमेन्ट छ त्यहीसँग इक्वल हुन्छ। It means determinant of this matrix, let A equal to matrix 5 and let us suppose that B equal to minus 7 is another matrix. Then determinant of A is denoted by this symbol A equal to 5 equal to what? This is 5, because this element is equal to this.
1 बाई 1 को स्क्वायर म्याट्रिक्सको डिटर्मिनेन्ट भनेको जुन एलिमेन्ट छ त्योसँग इक्वल हुन्छ। यहाँ पनि के भयो? And determinant of B is equal to -7 equal to what? यहाँ तपाईँ झुकिन सक्नुहुन्छ, यहाँले झुकेर 7 लेख्नु होला, फेरि -7 इक्वल टु 7 लेख्नु होला। मैले अगाडि भनिसकेको छु, this is not absolute sign, this is not absolute sign, this is sign of determinant. So determinant of -7 is equal to -7। त्यस कारणले अघि नै भनिसकेँ मैले, डिटर्मिनेन्ट ए भनेको ए नै हुन्छ, माइनस ए भनेको के हुन्छ? माइनस ए नै हुन्छ। ओके, प्लस ए हुँदैन, किनभने this is determinant, एउटा डिटर्मिनेन्ट हो, एब्सोल्युट साइन। एब्सोल्युट साइन भएको के हुन्थ्यो? -7को यहाँ +7 हुन्थ्यो। तपाईँहरू एब्सोल्युट साइनमा माइन्ड गरेर बिगार्न सक्नुहुन्छ, यसमा क्लियर रहनु होला, मैले यहाँलाई अनुरोध गर्न चाहेँ। अब त्यस्तै गरेर determinant of order of two म्याट्रिक्सको कसरी निकाल्ने, म नेक्स्टमा गएँ भाइ बहिनीहरू। Determinant of order of two matrix, सेकेन्डमा determinant of order of two matrix, order of two matrix. अघिको म्याट्रिक्सको अर्डर कति थियो भाइ बहिनीहरू? 1 थियो। अब टु अर्डर भनेको order of two matrix means number of row equal to number of column equal to 2। Okay भाइ बहिनीहरू, let A equal to A B C D be a square matrix, then determinant of A is what? Written by the symbols. This is determinant of A is equal to determinant of A B C D. अब भाइ बहिनीहरू, यसलाई हामीले एक्सपान्ड गर्नुपर्ने हुन्छ। अघि सिङ्गल एलिमेन्ट त डाइरेक्ट त्यहीसँग इक्वल भएको थियो, यसलाई एक्सपान्ड कसरी गर्ने? यो यहाँले यसमा दुईवटा डायगोनल छन्, एउटा प्रिन्सिपल डायगोनल, अर्को सेकेन्डरी डायगोनल हुन्छ। भाइ बहिनीहरू, यो जुन ए र डीलाई हामीले प्रिन्सिपल डायगोनल भनिन्छ। This A B C D are the elements of this determinants, then A and D are the elements of principal diagonal. Okay, and C and B are the elements of secondary diagonal. हामीले पहिला के हेर्नुपर्छ? प्रिन्सिपल डायगोनलमा भएको एलिमेन्टको प्रोडक्ट लिनुपर्छ भाइ बहिनीहरू। इक्वल टु यसलाई एक्सपान्ड गर्दा A multiple D, this is product of element of principal diagonal which is A multiple D. यहाँले यसरी मल्टिप्लाई गर्नु पर्यो। त्यसपछि गएर के गर्नु पर्यो? म यहाँले सेकेन्डरी डायगोनलमा रहेका एलिमेन्ट्सहरूलाई मल्टिप्लाई गर्नु पर्यो र बिचमा साइन के हुन्छ? माइनस। हामीले यसरी मल्टिप्लाई गर्दा प्लस र तलबाट माथि मल्टिप्लाई गर्दा माइनस, यहाँले ख्याल गर्नु पर्यो। त्यस कारणले यहाँ के हुन्छ? Minus minus B multiple C, B multiple C equal to AD minus BC, AD minus BC. This is the expanded form of the determinant ABCD or determinant A. Okay, यहाँ क्लियर हुनुभयो। अब यहाँलाई यहाँ के आउँछ? एबिसिडी ठाउँमा कुनै एउटा एलिमेन्ट आउला, त्यो एलिमेन्टलाई यहाँले एक्सपान्ड गर्ने त्यसरी नै हो। अब यहाँलाई कुनै एउटा एलिमेन्ट दियो, यहाँलाई एक्सपान्ड गर्न पर्यो, यहाँले एक्सपान्ड गर्न सक्नुहुनेछ। Let A equal to 3, let us suppose that 3 4 and 1 2. This is square matrix and determinant of A is equal to determinant of 3 4 and 1 2. यसलाई एक्सपान्ड गर्दा के हुन्छ? 3 multiple 2, 3 multiple 2 minus 1 multiple 4 is equal to 6 minus 4 equal to कति हुन्छ? 2 हुन्छ। अब यहाँले यही एक्सपान्ड गर्ने तरिकालाई यहाँ गएर के गर्ने भने त अप्लाई गर्ने हो, इजिली गर्न सक्नुहुन्छ। अब यहाँले यति बुझ्नु पर्यो, अर्डर अफ म्याट्रिक्स, अर्डर भन्नाले के रहेछ, अर्डर डिटर्मिनेन्टको अर्डर के रहेछ र कस्तो अवस्थामा डिटर्मिनेन्ट निकाल्न सकिन्छ। यहाँले डिटर्मिनेन्ट स्क्वायर म्याट्रिक्समा मात्र निकाल्न सक्नुहुनेछ भाइहरू। हामीले यहाँ अहिले के गर्छौँ भन्दा स्क्वायर म्याट्रिक्स कहाँसम्म 2 बाई 2 सम्मको मात्र लिन्छौँ। हामीले पछाडि क्लासहरूमा 3 बाई 3 को स्क्वायर म्याट्रिक्समा पनि गर्न पर्ने हुन्छ। भाइ बहिनीहरू, तपाईँहरूलाई आजको यो एपिसोडमा डिटर्मिनेन्ट अफ म्याट्रिक्स भनेको के हो, त्यसको डेफिनेसन र अर्डर अफ वान म्याट्रिक्सलाई कसरी गर्ने, त्यस्तै गरेर अर्डर अफ टू म्याट्रिक्सलाई हामीले कसरी एक्सपान्ड गर्ने भन्ने कुराहरू सिक्नुभयो। अब डिटर्मिनेन्ट अफ म्याट्रिक्ससँग सम्बन्धित रहेर बाँकी सम्पूर्ण क्वेसन आन्सरहरू यहाँले नेक्स्ट एपिसोडमा हेर्नुहोला भन्न चाहन्छु तपाईँहरूलाई। भाइ बहिनीहरू, तपाईँहरू यतिन्जेलसम्म सँगै रहेर Math Learning with Deep Sir YouTube channel हेरिदिनु भएकोमा तपाईँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूलाई मैले के आग्रह गर्न चाहेँ भने सम्पूर्ण एपिसोडहरू नछोडी हेर्नुहोला, कुनै पनि एपिसोडका भिडियोहरू स्किप नगर्नुहोला। यहाँले खोजे जस्तै भिडियोहरू मैले सकेसम्म बनाएर अपलोड गरेको छु। त्यस अर्थमा पनि सम्पूर्ण एपिसोडहरू निरन्तर हेर्दै जानुहोला। तपाईँहरूले घरै बसी बसी पढ्न पाउनुभएको यो अवसरलाई सदुपयोग गर्नुहोला। साथीहरूलाई पनि सेयर गर्दै जानुहोला। लाइक कमेन्ट पनि गर्न नबिर्सनु। साथै भाइ बहिनीहरू, तपाईँहरू यो च्यानलमा नयाँ आइरहनु भएको छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको यो एपिसोडलाई मैले यहीँ टुङ्गाउँछु। बाँकी क्वेसन आन्सरहरू नेक्स्ट एपिसोडहरूमा हेर्नुहोला। धन्यवाद।